likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमा हुनुहुन्छ गायिका तथा समाजसेवी भूमिका शाह। चितवन जिल्लाको सामान्य परिवारमा जन्मेकी, सरल स्वभावकी, कसैको दुःख देख्न नसक्ने, गीत सङ्गीत भनेपछि हुर्कै हुने, स्कुली जीवनदेखि नै विभिन्न कार्यक्रममा भाग लिँदै अग्रज कलाकारहरूको गीत गाउँदै आज गायिका तथा समाजसेवी बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
हजुर नमस्कार सम्पूर्ण मेरो आदरणीय दर्शकवृन्दहरूलाई। म गायिका तथा समाजसेवी भूमिका शाह र मेरो जीवनको एउटा अनुकरणीय एउटा जुन एउटा आफ्नो संवाद प्रस्तुत गर्न पाउँदा निकै खुसी छु। र मेरो आफ्नो यो क्षेत्र साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अगाडिको र लागेपछिको र अहिलेसम्मको मेरो एउटा आफ्नो कुरा भन्न पाउँदा म खुसी छु। र मेरो जन्म चितवन जिल्ला माडीमा भएको र म सानै उमेरदेखि नै, मतलब 6-7 वर्षको उमेरदेखि नै म गाउने एउटा त्यो नेपाली लोकगीतहरू गीत गाउने एउटा त्यो स्थानमा थिएँ। र जुन बेला मैले जाने, मैले बुझेँ र मेरो बाबा मेरो आमा पनि गाउनुहुन्थ्यो। उहाँहरू चाहिँ एकदम पहिला हामी चाहिँ खास मेरो पहाड घर लमजुङबाट झरेको हामी र बुवाहरू चाहिँ बुवाले त्यहाँ लमजुङमा त्यति बेला चाहिँ रोदी बस्ने चलन थियो अरे, रोदी बस्नुहुन्थ्यो अरे। अनि उहाँले रोदी बस्दाखेरि अब त्यस्तै गीतहरू गाउने र जसले जित्यो त्यसले लाने त्यस्तै हिसाबको थियो अरे त्यति बेला। अनि त्यहाँबाट मेरो बाबाको जुन त्यो इच्छा चाहना जे होस् मैले पनि पुरा गर्ने एउटा मौका जुर्न पुग्यो। र मलाई पनि एकदम गीत सङ्गीत लोकगीत विशेष गरी लोकगीत सङ्गीत साह्रै असाध्यै मनपर्ने भएको कारणले म बच्चादेखि नै 6 वर्षको उमेरदेखि नै मैले गाउन सुरु गरेँ। र जब म स्कुल जीवन मैले स्टार्ट गरेदेखिबाटै र मैले पढ्न सुरु भएदेखि नै स्कुलहरूमा पनि प्रोग्राममा भाग लिने सानो बच्चाबाट नै र दोहोरी गीत लोकगीत विशेष गरी दोहोरी भन्दा लोकगीत चाहिँ मैले बढी गाउने। अनि त्यसपछि स्कुलहरूमा भाग लिँदा नि फर्स्ट हुन्थेँ होइन, त्यो हिसाबले गर्थेँ। र मेरो साङ्गीतिक यात्रा भन्नुपर्दा चाहिँ मैले फर्स्ट गाउँदाखेरि जस्तै गाउँघरमा गाउँदाखेरि मैले स्टेजमा चाहिँ जुन 2050 सालमा यहाँ काठमाडौँबाट कलाकारहरू जानुभएको थियो, त्यहाँबाट मेरो स्टेजको चाहिँ प्रोग्राम मैले जुन एउटा आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्ने ठाउँ पाएँ। र त्यहाँभन्दा अगाडि म सानोमा धेरै गीतहरू गाउने, विशेष गरी हाम्रो हरिदेवी कोइराला दिजूको गीत, अनि त्यसै गरी बिमा कुमारी दिजूको गीत, अनि नारायण रायमाझी दाजुको गीत, झलकमान गन्धर्वको गीतहरू असाध्यै असाध्यै मन पराउँथेँ मैले। र मैले त्यो गीत गुनगुनाउँथेँ। जब सानो हुँदाखेरि मैले गीत गाउँदाखेरि धेरै मेरो नजिक आएर पनि रुनुहुन्थ्यो। मैले त्यस्ता गीतहरू गाउँथेँ, जस्तै हाम्रो नारायण रायमाझीको साइलीको भन्ने त्यो एउटा त्यति बेलाको द्वन्द्वकाल मतलब जम्मू काश्मीरमा यस्तो लडाइँ हुँदाखेरिको गीतहरू बनाउनुहुन्थ्यो। त्यो गीत मैले जस्ताको तस्तै उतारेर गाउँदाखेरि एकदम सबैजना रुनुहुन्थ्यो। मैले मेरो वरिपरि गाएर बस्यो, गा न गा भनेर भन्नुहुन्थ्यो होइन, त्यसरी गाउँथेँ। त्यसै गरी झलकमान गन्धर्वको गीतहरू। अनि हाम्रो खास म प्रेरित भएको चाहिँ हाम्रो बिमा दिदीको गीतबाट। त्यति बेला म बच्चै थिएँ, त्यति बेलाको गीत मलाई साह्रै असाध्यै, मैले जहाँ जान्छु जुन इन्टरभ्यू दिन्छु जहाँ जान्छु मैले त्यो गीत नगाइकन मैले कुनै पनि स्टार्ट गर्दिनँ। जस्तै उहाँको गीत सानो गुनगुनाउन चाहन्छु म। हितको माया परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नआएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, यो गीतबाट धेरै म धेरै धेरैभन्दा धेरै एकदम गाउन प्रेरित भएको। अनि त्यसपछि म जहाँ गए पनि यो गीत सम्झिन्छु, जुन इन्टरभ्यूमा पनि सम्झिन्छु। र यसरी मेरो बाल्यकाल हुँदै हुँदै जाँदाखेरि मेरो बुवाले पनि धेरै यो छोरीले यति राम्रो गाउँछ, यति राम्रो गर्छ, कसरी लाने होला, कसरी जाने होला, कसरी यस्तो स्थानमा पुर्याउने होला भनेर चिन्तित भइराख्नुहुन्थ्यो। र मेरो बाल्यकाल चाहिँ एकदमै दयनीय स्थितिमा नि गुज्रियो, किनकि मेरो बाबा पहिला त धेरै धनी, धेरै हुन त अहिलेको स्थितिमा यो परिवेशमा सम्पत्ति भन्ने कुरा एकदमै इम्पोर्टेन्ट पनि रहेछ र त्यो सम्पत्ति नभइकन अगाडि बढ्नको लागि अलिकति गाह्रो नै पर्दो रहेछ। र मेरो बाबा चाहिँ धेरै धनी, त्यति बेला मेरो बाबाको यो लमजुङबाट झरेपछि गुन्जानगर भन्ने ठाउँमा चाहिँ लगभग 9-10 बिघा जमिन थियो अरे, अब थियो अरे उहाँहरूले भनेको सुन्दाखेरि। अनि त्यसपछि उहाँले चाहिँ धेरैलाई अलिकति त्यस्तै गीत गाउनेदेखि लिएर अब धेरै कुरा कसैको बिहा दान गराइदिने अनि कसैको के गरिदिने गरेर उहाँले एकदम पैसा पनि अरूहरूलाई नै दिने। त्यो गर्दा गर्दा आफू आफू रित्तिएको नै थाहा उहाँले पाउनु भएन होइन, त्यो भए किसिमले। अनि त्यो हिसाबले त्यो भइसकेपछि हाम्रो जग्गा पनि धेरै लस हुँदै गइसकेपछि हामी फेरि त्यहाँबाट चितवनको गुन्जानगरबाट फेरि हामी चितवन माडीमा गयौँ। त्यहाँ गएपछि पनि हाम्रो लगभग 2-3 बिघा, 3 बिघा जति जमिन थियो अरे। मलाई थाहा भएको चाहिँ 2 बिघासम्म थाहा छ मलाई चाहिँ। अनि 3 बिघा जमिन त्यहाँ पनि त्यस्तै त्यस्तै अब कोहीले के गरिदिने, कसैको लागि दिँदाखेरि उहाँहरूले फिर्ता नगर्ने, त्यो हिसाबले गर्दा गर्दा अलिकति आफू घरको स्थिति नै अलिकति कमजोर हुँदै गएपछि मेरो दाजु, दुईवटा दाजु र दिदी र म चारजना, म त एकदम लास्टमै जन्मिएको, मेरो मम्मी एकदमै बुढेसकालमै जन्माएको छोरी म कान्छी छोरी हुँ। र मेरो दाजुहरू चाहिँ लगभग मेरो ठुलो दाजु मभन्दा 25-26 वर्षले जेठो हुनुहुन्छ, मेरो कान्छो दाजु 14-15 वर्षले हुनुहुन्छ। र मेरो दाजुहरू चाहिँ दुइटै कस्तो पुलिसमा भर्ती हुनुहुन्थ्यो त्यति बेला पनि, लगभग 41-42 सालमा होला सायद उहाँहरू भर्ती हुँदाखेरि। मेरो ठुलो दाइ एकदमै उहाँ पनि गाउने कलाकार नै हो होइन, तर उहाँको चाहिँ त्यो अलिकति भनौँ न बाबा आमालाई नहेर्ने प्रवृत्ति भएर अनि म पनि दिनादिन बढ्दै गएँ। र ठुलो दाइ भर्ती भइसकेपछि दाइ चाहिँ आउँदै नआउने, जाँदै नजाने घरमा। अनि कान्छो दाजु पनि भर्ती हुनुभयो। भर्ती भइसकेपछि उहाँले चाहिँ केही मात्रामा हेर्नुहुन्थ्यो घरतिर, घर परिवारमा। र म पढ्दै पढ्दै जाँदाखेरि अब गर्दै जाँदाखेरि म फेरि कान्छी छोरी, मलाई खास काम त गर्नु पर्थेन। घरमा दाइ के अरे भाउजू, दिदी, आमा भएपछि मलाई काम चाहिँ गर्नु पर्थेन। तर पनि मैले चाहिँ कस्तो भने मेरो आफ्नै तरिकाले म काम गर्थेँ। काम गर्दाखेरि म कसैलाई थाहा नदिकन पनि काम गर्थेँ, किनभने काम गर्न गयो भने मलाई आमाले कराउने, नगर तिमी सानो छौ भन्ने, यताउति गर्ने। अनि त्यसपछि म लुकी लुकी काम गर्थेँ। अनि कहाँ गयो भने थाहा हुन्थेन, म काम गरिआएपछि मैले यस्तो सकेर आएँ नि भनेर भन्थेँ। अनि त्यसपछि भनिसकेपछि र मलाई कस्तो भने 2000 त्यस्तै 50 सालमा होला, र म जब 7-8 कक्षामा पुगेपछि एकदमै घरमा स्थिति यस्तो गाह्रै थियो। जग्गा जमिन थियो तर गरेर गर्ने मान्छे कोही थिएन, नभएपछि अलिक खानेमा कठिनाइ हुन्थ्यो। अनि त्यसपछि मैले त्यो बेलामा 8 कक्षा पढ्दाखेरि त्यो बेलामा बाल शिक्षा प्रौढ शिक्षा भन्ने गाउँघरमा आएको थियो। त्यति बेला मैले चाहिँ जे होस् गैर सरकारी संस्थाबाट आबद्ध भएर त्यहाँ बच्चाहरूलाई पढाउने र हाम्रा बुढाबुढी आमा दिदीबहिनी सबैलाई एउटा प्रौढहरूलाई पढाउने मौका पनि पाएँ। त्यति बेला मैले जम्मा 1600 कि कति दुईवटा पढाउँदाखेरि 1600 कि 1800 यसरी 1800 जति आउँथ्यो महिनाको। त्यो महिनाको 1800ले मैले चाहिँ घर चलाउँथेँ। अनि घर चलाउँथेँ, मैले बाबाको दुःख पनि हेर्न सक्थिनँ र म पढ्न पनि पढाइमा पनि जे होस् त्यस्तो जान्ने पनि त्यस्तो नजान्ने पनि एकदम ठिक्क लेभलको थिएँ, किनभने मलाई टेन्सन पनि थियो। अनि अब दाइले नहेरिदिने, ठुलो दाइले हेर्दै हुनुहुन्थेन, कान्छो दाइ चाहिँ अब अलिअलि त ल्याउनु त, तर त्यो उहाँले त्यति बेलाको जब भनेको 900 कि 1300 कति थियो, उहाँहरूको पनि त्यति तलब थिएन। अब खाना पऱ्यो यताउति गर्न पऱ्यो गर्दाखेरि उहाँ पनि त्यस्तै थियो। अनि त्यसपछि मैले हेर्नुपर्ने सबै। र पछिसम्म पनि मैले दाइ आउनुहुन्थ्यो, ठुलो दाइ आउने, तर बुवा आमाहरू बाहिर जस्तै चाडबाडमा आउनुहुन्थ्यो, चाडबाडमा आए पनि अनि भित्र पनि अब गाउँघरमा त्यही धुवाँ हुन्थ्यो, घरभित्र खर्को छानो धुवाँ, चुल्हाबाट धुवाँ आउने। अनि बाहिर बस्नलाई पनि भित्र त धुवाँ आउँछ भन्ने त्यस्तो हिसाबले घृणा जस्तै के अब हामी फ्यामिलीलाई चाहिँ बुबा आमालाई हामीलाई त्यस्तो गरेर गर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई साह्रै चित्त दुख्थ्यो, छोराछोरी हुनु पनि यस्तो होइन रहेछ भन्ने लाग्थ्यो र मैले केही गर्नुपर्छ भन्ने मेरो भावना जागिसकेपछि मैले जब 8 कक्षाबाट नै मैले कमाउन, गाउँघरमा कमाउन त्यति बेला पनि लगभग 1800-1900 रुपियाँ कमाउने भएपछि मैले मेरो भाउजूलाई, मेरो बाबा आमालाई सबैलाई हेर्थेँ र मैले सकेको काम पनि गर्थेँ र मलाई काम गर्न त दिनुहुन्थेन तैपनि म गर्थेँ। र अनि त्यो हिसाबले अनि अलिकति गैर सरकारी संस्थातिर लागेपछि भने मैले गीत गाउन अलिकति मौका पाएँ। कस्तो भने त्यहाँ कार्यक्रम हुन्थ्यो, कार्यक्रमको अन्तिम दिनमा हाम्रो जस महिना महिनामा कार्यक्रम भइरहेको थियो अनि मैले गाउने मौका पाएँ। गाउँदाखेरि अनि त्यसपछि तपाईँको स्वर एकदमै राम्रो रहेछ, एकदमै राम्रो छ, तपाईँ त रेडियो नेपालमा जानुपर्छ। त्यति बेला त त्यो एफएम सेफएम पनि थिएन र रेडियो नेपालमा जानुपर्छ भन्ने यताउति गर्नुपर्छ। अब रेडियो नेपालमा त जाने, अब कताबाट जाने, के गरेर जाने भन्ने मलाई मनमा भन्थ्यो होइन। अनि त्यसपछि ल ठिकै छ तपाईँ गर्दै जानुहोस् भनेपछि अनि ठ्याक्क 50 सालमा चाहिँ यहाँबाट हाम्रो अमर आदरणीय दाजु अमर बिराई गुरुङ, सोम बिराई दाजु, अनि त्यसपछि बिमा कुमारी दिदी, अनि त्यस्तै गरेर धेरैजना कृष्ण गुरुङ दाजु अनि जानुभयो। गएपछि मलाई स्कुलबाटै नै अफर गरेर तैँले गाउनुपर्छ भन्ने हाम्रो बसन्तपुर भन्ने ठाउँमा चाहिँ एउटा फिल्म हल छ, त्यो हलभित्र चाहिँ प्रोग्राम गर्ने कुरा भयो। गरे भएपछि 300 चलिरहेको थियो। अनि मैले त्यहाँ एउटा फर्स्ट हो मेरो स्टेजमा गएको त्यो, मैले गाउने मौका पाएँ र त्यहाँ सरहरूले म अलिकति त्यति बेला त अलिकति डर डर हुन्छ नि त्यो हिसाबले थियो। अनि गाउनुपर्छ गाउनुपर्छ सबैले हौसला दिएपछि मलाई पनि गाउँछु त नि भनेर। अनि त्यसपछि त्यति बेला चाहिँ बर्खाको टाइम थियो, जेठ महिना। अनि त्यसपछि सबैजनाहरू हाम्रो अब राष्ट्रिय कलाकारहरू जानुभएको थियो, उहाँहरूले चाहिँ गाउनुभयो। हुन त म आफ्नो त्यहाँको एउटा स्थानीय बासिन्दा भएर पनि होला सायद उहाँहरूले गीत गाउँदा, जस्तै मैले बिमा दिदीहरूसँग सबैसँग नमस्कार गर्ने गरेँ, नजिक नजिक हुन खोजेँ होइन, तर उहाँहरूले चाहिँ त्यति इन्ट्रेस्ट नदिए जस्तो लाग्यो। किनभने मैले पनि म एउटा कलाकारिता क्षेत्रको एउटा मान्छे र हुन मन लागेको मान्छे, केही सिक्न सक्छु कि भनेर उहाँहरूसँग चाहिँ नजिक हुन खोजेँ। तर मलाई चाहिँ हाम्रो कृष्ण दाजुले, कृष्ण गुरुङ दाजुले र अमर बिराई दाजुहरू अलिक नजिक हुनुभयो, सोम बिराई दाजुहरू सबै नजिक हुनुभयो। दिदी चाहिँ अलिकति टाढै हुनुभयो, किनकि त्यतिखेर हामीले केटा मान्छे छ भन्दा पनि केटी मान्छेसँग नजिक हुन पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। तर उहाँहरूले मलाई सपोर्ट गर्नुभयो र उहाँहरूले गाउँदाखेरि त्यति साह्रो भनौँ न हाम्रो गाउँ त्यहीँ ठाउँ भएको कारणले होला सायद त्यति साह्रो तालीहरू पनि आएन। जब मैले स्टेजमा उक्लेँ, म त्यति बेला 13 वर्षको बच्चा स्टेजमा उक्लिँदाखेरि सबैजनाले तालीको गडगडाट भयो। अनि त्यसपछि मैले गाउन सुरु गरेँ। त्यति बेला मैले गीत गाएको थिएँ, हाम्रो माया गुरुङ दिजूलाई पनि सम्झिन चाहन्छु। सम्झिरुनी बनायो माया पापीले, सानो माया पापीले, करी दिँदैछ धोका अब मलाई, सानो अब मलाई, कसैले नरोका ताला चापीले, सानो ताला चापीले, सम्झिरुनी बनायो माया पापीले, सानो माया पापीले भन्ने यो गीत गाएँ। त्यो गीत गाएपछि त्यो हल नै सबै उठ्यो के, त्यति तालीको गडगडाट आइसकेपछि चाहिँ मलाई चाहिँ एकदमै हौसला जागेर आयो, अब चाहिँ म केही गर्छु भन्ने एउटा मनमा चाहिँ भयो। अनि त्यसपछि मेरो साङ्गीतिक यात्रा भन्नुपर्दा चाहिँ त्यति बेलादेखि मेरो मनमा जाग्यो, मैले अब चाहिँ गीत गाउनै पर्छ, मैले केही गर्नै पर्छ, किनकि म त्यो स्थानमा पुग्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने भावना जाग्यो। र मैले चाहिँ सानैदेखि अलिकति समाजसेवी भावना पनि भएको कारणले मैले देश र जनताको लागि केही गर्नुपर्छ, मेरो आफ्नो एम पुरा गर्न भन्दा पनि मैले चाहिँ देश र जनताको लागि गीत सङ्गीतबाट केही गर्नुपर्छ भन्ने भावना जाग्यो। र जागिसकेपछि मैले चाहिँ यो फिल्डमा चाहिँ त्यति बेलादेखि बल्ल अलिकति टाइम दिन लागेँ र 8 पढे 9मा गइसकेपछि फेरि हाम्रो गीतानगर भन्ने ठाउँमा के अरे यो दरेका नेपालले चाहिँ एउटा लोकगीत गायन प्रतियोगिता गर्नुभएको रहेछ। तर मलाई चाहिँ पछि थाहा भयो, 81 पछि थाहा भइसकेपछि साथीले भनेपछि त्यही गैर सरकारी संस्थाबाटै कता कता थाहा भएपछि ल गाउनुपर्छ, जानुपर्छ, तिमीले भाग लियो है भनेर भनेपछि एकदम हतारमा गएँ। मैले आफ्नै शब्द सङ्कलन आफैले गरेर हतारमा गएँ। तैपनि मैले जो फर्स्ट सेकेन्ड थर्ड हुनु भनेको त अब आफ्नो ठाउँमा छ, त्यति बेला मैले भाग लिने मौका चाहिँ पाएँ, किनभने दुई चारजना मान्छेहरूले पनि चिन्नुभयो। अनि त्यसपछि मैले अन्तिममा गएर भाग लिँदाखेरि पनि एकदमै राम्रो रेस्पोन्स आयो र एकदमै राम्रो स्वर छ, सबै कुरो छ, ल राम्रो छ, तिमी बच्चै छौ, सानै छौ, तर पनि एकदम राम्रो छ, मिठो छ भनेर भनिसकेपछि ल ठिकै छ भनेर मैले त्यो पनि भाग लिएर फर्किएँ। फर्केपछि त्यहाँबाट फर्केपछि अनि गाउँ हो त यसरी भाग लिन गयो त्यसरी के भएछ भन्ने कुरा भयो। अनि त्यसपछि म त्यतिखेर चौथो आएको थिएँ। त्यहाँभन्दा हामीभन्दा अग्रज एउटा एक दुईवटा एल्बम निकालिसक्नु भएकोहरूले पनि गाउनु भएको थियो। त्यो कारणले म चौथोमा चाहिँ आएँ। मेरो आफ्नै शब्द सङ्कलनमा गएको थिएँ र म धेरै खुसी थिएँ। त्यही पनि चौथो होइन, म फर्स्टै भएको अनुभूति गरिरहेको थिएँ। अनि त्यसपछि आइसकेपछि धेरै जस स्कुलमा पनि हरेक प्रोग्रामहरूमा पनि खास मलाई भनेपछि मेरो खास नाम भूमा हो, स्कुलमा चाहिँ मलाई भूमा भनेर चिनिन्छ र भूमाले चाहिँ धेरै राम्रो काम गरी भनेर भन्नुहुन्थ्यो स्कुलमा पनि। अनि त्यसपछि अनि अर्को पाटो म चाहिँ एकदम खेलमा एकदम रुचि राख्ने, खेलमा चाहिँ अत्यन्तै अत्यन्तै अगाडि, मैले सेकेन्ड चाहिँ कहिले पनि भइनँ, खालि खेलहरूमा चाहिँ खालि फर्स्ट नै भएँ। जस्तै रनिङदेखि लिएर ज्याभलिन थ्रो, सर्ट फुट, भलिबलहरूमा यिनीहरूमा धेरैमा खेल्थेँ म। म चाहिँ सेकेन्ड भन्ने चाहिँ हुँदै भएन, फर्स्टै हुन्थेँ। र सायद म गायिका अहिलेको स्थितिमा गायिका नभएको भए म खेलाडी पनि हुन्थ्यो होला, त्यति बेलाको त्यो थियो। र स्काउट पनि लिएको थिएँ मैले, स्काउटमा पनि भाग लिएको थिएँ। धेरै कुराहरू भयो। र मेरो साङ्गीतिक यात्रा चाहिँ स्कुलमा हुँदाखेरि मैले प्रोग्रामको सेटल गर्नु पऱ्यो भने सबै म आफूले गर्थेँ। म सानै बच्चादेखिबाट नै स्कुलको लागि म आफै गर्थेँ। त्यहाँ यताउति मिलाउनेदेखि लिएर सबै कुरा मलाई सबैले माया गर्नुहुन्थ्यो। स्कुलमा पनि सबैको प्रिय नै थिएँ। अनि त्यसपछि त्यस्तो हुँदै हुँदै जाँदाखेरि र म खेलमा पनि त्यत्तिकै खेल, त्यसपछि गएर चाहिँ मैले 2054 सालमा जुन मेरो साङ्गीतिक यात्रा हुँदै हुँदै गयो, 2054 सालमा मैले एसएलसी दिएँ। र एसएलसी दिएर चाहिँ अब म पहिला मैले त्यो बसन्तपुरमा प्रोग्राम हुँदाखेरि म चाहिँ एसएल त्यति बेलै मलाई लिएर आउनु लाग्नु भएको थियो। म त्यति जब 8 कक्षा पढ्दाखेरि र म एसएलसी दिएर मात्रै आउँछु काठमाडौँ भनेर भने होइन, दाजुले सबैले हुन्छ त नि भनेर। अनि म एसएलसी दिएपछि चाहिँ म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि मेरो खास मेरो दाईहरू यतै काम गर्नुहुन्थ्यो। त्यो काम गरेपछि उहाँहरूले चाहिँ उहाँहरूकै बस्ने खाने यताउति हुन्थ्यो। अनि त्यसपछि मैले त्यति बेला 54 सालमै हाम्रो एकजना दाईले चाहिँ मलाई धर्म थापा दालाई भेटाइदिनु भयो र त्यति बेला उहाँ रेडियो नेपालमा कार्यरत हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तिमीले रेडियो नेपालमा काम गर्न सक्छौ भनेर सोध्नु भएको थियो। अनि मैले अब त्यति बेला भर्खर गाउँबाट झरेको, त्यति साह्रो मलाई केही ज्ञान पनि थिएन, केही उ पनि थिएन। अनि त्यसपछि के भनौँ भनौँ भयो, मैले नाइ भन्न पनि सकिनँ, हस् भन्न पनि सकिनँ, त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यसपछि जस मेरो साङ्गीतिक यात्रा अनि काठमाडौँ आइसकेपछि चाहिँ एफएमहरू त्यो दुई चारवटा एफएमहरू पनि थियो। अनि एफएम सुन्ने, एफएममा गीतहरू सुन्ने, फोन गर्ने, यस्तै यस्तै क्रम हुँदै जाँदा अनि मैले यो सगरमाथा एफएमबाट भन्ज्याङ सुसेली के भन्ने रामजी भट्टराईले चलाउनुहुन्थ्यो। उहाँ पनि उहाँको पाहाडघर लमजुङ तर चितवनकै हुनु रहेछ। अनि उहाँको कार्यक्रममा मैले फोन गर्ने यताउति गर्ने गरेँ। त्यसपछि अनि तिज आयो, तिजको प्रोग्राममा चाहिँ हामीलाई त्यहाँ जस लाइभ दोहोरी गाउनलाई, मतलब लाइभ तिजको दिन दरखान दिन कार्यक्रम गर्नलाई बोलाउनु भयो। त्यति बेला भगवान भण्डारी दाजु, अनि त्यसपछि गएर बलेसरा थापा, अनि शकुन्तला थापा देजहरू, यिनीहरू उहाँहरू सबै हुनुहुन्थ्यो, राजु परियार, म गरेर 4 जना 5 जनालाई बोलाएर अनि हामीले लाइभ पनि गऱ्यौँ। गरेपछि जस राम्रो स्वर भनेर एकदमै गर्नुभयो। अनि उहाँ रामजी दाईले पनि, अनि रामजी दाईले त्यो गरिसकेपछि मलाई तिमीले एउटा स्टेज पनि गाऊ र गीत पनि गाऊ, स्टेजहरू पनि पाउँछ र गीत पनि बनाऊ एउटा भनेर भनेपछि हुन्छ त नि भनेर भने। अनि उहाँले चाहिँ कस्तो भने मैले त्यतिखेर एउटा लालटिन मधुरो भन्ने गीत उहाँलाई मैले त्यो सुनाएँ, मेरो आफ्नै शब्द सङ्कलनमा, मेरो आफ्नै लय पनि शब्द पनि मेरो आफ्नै लय शब्द सङ्कलनमा। र जुन सुरुमा मैले आशा गरेको थिएँ उहाँले त्यहाँसम्म त पुऱ्याउनु भयो, तर आशा गरेको बमोजिम चाहिँ काम भएन। र मैले हुन्छ भनेर भनिसकेपछि उहाँले चाहिँ मैले लय शब्द सबै दिइसकेँ, दिएर चाहिँ उहाँले चाहिँ मेरो सङ्कलनमा मेरो सङ्कलन पनि नराखिकन उहाँले चाहिँ हाम्रो लक्ष्मी दिदी र बेगम गन्धर्व दाजुलाई गाउन दिनुभएछ। मेरो फर्स्ट चाहिँ 57 सालमा निस्क्यो। त्यो चाहिँ मलाई पछि थाहा भयो यो यस्तो रहेछ भन्ने भएपछि। अनि त्यसपछि अनि मैले पछि भने गीत आइसकेपछि अनि मलाई नारायण रायमाझी दाजुले बोलाउनु भयो, फोन गरेर, नानी गीत त यस्तो राम्रो चलिरहेछ, अनि यस्तो त्यति बेला त अडियो चक्का बिक्री हुन्थ्यो, अडियो चक्काको पैसा यस्तो लिन आउनु यस्तो यस्तो कुरा गर्दाखेरि अनि सिकिन चाहिँ फेरि रामजी भट्टराई दाईको मात्रै रहेछ। अनि म आउँदाखेरि उहाँ दुईजना भेटेर कुरा गर्नु भन्दा म आउँदाखेरि उहाँ नआउने, उहाँ आउँदाखेरि अब म त्यस्तै त्यस्तै हुने। त्यो हिसाबले गर्दाखेरि अलिकति म साङ्गीतिक क्षेत्रबाट हुन त मेरो स्वर त्यति नराम्रो होला, तैपनि मैले के गर्न सक्छु भनेर मैले त्यो सिर्जना गर्ने शक्ति र सबै कुरो भएको कारणले मलाई जस यो फिल्डमा आउनलाई सपोर्ट भएन, सपोर्ट गरे जस्तो भयो तर युज मात्रै भयो। अनि त्यसपछि मैले त्यो भइसकेपछि अनि मैले ए ल ठिक छ त्यसो भए, अनि मैले एक दुईचोटि फोन गरेँ, उहाँले चाहिँ आउन इन्कार पनि गर्नुभयो। अनि मैले भने ठिकै छ, अब उहाँले त्यति गरेर उहाँको त्यति गरेर हुन्छ भने ठिकै छ, केही छैन भन्ने कुरा भयो। मलाई चाहिँ म उहाँहरूलाई केही पनि गर्न सक्दिनँ, गर्दिनँ होस् भनेर भने। अनि त्यसपछि उहाँले एफएममा चलाइराख्नु भयो, त्यो एफएम एक दुई वर्षपछि चितवन लानुभयो। अनि मेरो खास चाहिँ मैले त्यतिखेर लालटिन मधुरो लाएको मायाजाल भयो अधुरो भन्ने मेरो फर्स्ट मेरो आफ्नो लयको गीत थोरै गुनगुनाउन चाहन्छु। तिम्रै बाटो कुरेनी कति अर्कै आयो, लिएर नौबत्ती लालटिन मधुरो, लाएको माया जाल भयो अधुरो। यो गीत गाएँ। अनि यो गीत चाहिँ मेरो सङ्कलनमा थियो, तर उहाँले मेरो नाम चाहिँ गीतमा जोडिदिनु भएछ, तर सङ्कलनमा चाहिँ नराखिदिनु भएको कारणले म त्यतिखेर एकदमै मेरो पहिलो गाँसमै ढुङ्गा लाग्यो, जुन कि त्यो गीत मैले गर्छु भन्ने कत्रो उ थियो र उहाँले पहिलो गाँसमै ढुङ्गा लगाइसकेपछि मैले चाहिँ होइन यो क्षेत्र भन्ने कस्तो रहेछ भन्ने र बल्ल बल्ल बुझ्दै आएँ। र उहाँले मलाई जो स्टेजहरूमा बोलाएर मेरो गीत सुनेर मेरो स्वर सुनेर चाहिँ त्यति फाइदा उहाँले लिनुभयो। एनिवे केही थिएन, त्यही पनि म निरन्तर लगाइरहेको थिएँ। अनि गर्दै गएँ, गर्दै गएपछि 2062 सालमा चाहिँ यो लोकतारा भन्ने चाहिँ एउटा हाम्रो दीपक परिकोटी, उहाँ पनि चितवनकै हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभएको रहेछ। यस्तो एफएम सुन्दाखेरि थाहा पाएँ। अनि मैले पनि गीत पठाइदिएँ। गीत पठाइदिएपछि उहाँले सिलेक्ट गर्नुभयो। सिलेक्ट गरिसकेपछि हामीले अडिसन दिनुपर्ने भयो, अडिसन दिएँ। अडिसन दिइसकेपछि जस पास हुँदै आइयो, पास हुँदै आयो टप 10 भित्र पुग्यौँ हामी। र टप 10मा लास्टमा गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यो कार्यक्रम गर्न सक्नु भएन, पछि ल त्यत्तिकै स्थगित भयो र टप 10 भित्र सीमित भयौँ हामी। अनि मैले त्यति बेला चाहिँ मेरो टिभीमा देख्ने एउटा मौका पाएँ, जुन एड थियो, म टप 10 भित्र पनि राम्रो गायिका भएको कारणले चाहिँ मलाई टप 10मा पनि मेरो इमेज च्यानलबाट पहिलो मेरो इन्ट्री जस्तै एड जस्तो र इन्टरभ्यू जस्तोको पनि आयो। अनि म धेरै खुसी भएँ। अनि त्यसपछि त्यो भइसकेपछि मलाई झन् अझै गाउन मन लाग्यो, गाएँ। अनि र मैले गर्दै जाँदा 62 सालमा त्यो भइसकेपछि त्यति बेला अलिअलि काठमाडौँ भ्यालीभित्र स्टेजहरूमा चाहिँ गाइराख्न पाएँ, गाइराखेँ। र मेरो स्वरमा पनि हल्का हल्का निखार हुँदै आयो। र जब मैले चाहिँ हुन त त्यहाँभन्दा अगाडि मैले रेडियो नेपालमा भोइस टेस्ट पास गर्ने धेरै धोको थियो, गर्न सकिनँ। पछिल्लो समयमा चाहिँ अहिले त जान्छु जसरी भए पनि भनेर मैले 2065 सालमा चाहिँ म रेडियो नेपालमा भोइस टेस्ट पास गर्न गएँ र म उत्तीर्ण पनि भएँ, जस राम्रै भयो। र त्यति बेला मैले चाहिँ मेरो आफ्नै शब्द सङ्कलनमै मैले लोकगीत गाएर मेरो गीतबाटै म सिलेक्ट भएँ, जस राम्रै भयो। 2065 साल असोज 24 गते मैले भोइस टेस्ट पास गरेको। अनि त्यसपछि गएर मैले फर्स्ट एल्बम बल्ल अब मैले यो लोकतारा पनि आएँ र सबै कुरा भयो, अब एल्बम चाहिँ निकाल्न पर्छ भनेर मैले मन अलिकति गरेर अनि त्यसपछि मैले धेरैजनासँग भने, तर धेरैजना उहाँहरूले चाहिँ कुरा सुन्नु भएन, किनकि म नेपाली लोकतारामा पनि सिलेक्ट भएको कारणले गर्दाखेरि मैले मेरो लागि केही गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर मैले गर्दाखेरि मैले धेरै ठाउँमा पुगेँ। धेरै ठाउँमा पुग्दाखेरि उहाँले त्यति राम्रो रेस्पोन्स दिनु भएन। र लास्टमा मैले श्रद्धा रेकर्डिङ स्टुडियो, ताकि त्यति बेला चाहिँ हाम्रो शम्भु राई दाजुको थियो त्यो, त्यहाँ गइसकेपछि चाहिँ उहाँलाई मैले भने, दाजु मेरो यस्तो यस्तो छ, यस्तो यस्तो भयो, मैले टप 10 भित्र पनि आएँ नेपाली लोकताराबाट भनिसकेपछि अनि उहाँले चाहिँ ल ठिक छ म गरिदिन्छु, त्यसको लागि के कति खर्च लाग्छदेखि लिएर हरेक कुरा म गर्छु, गीत निकालिदिन्छु म एउटा भनेर भनिसकेपछि हुन्छ भनेर सबै कुरो भइसकेपछि मैले एउटा गीत निकालेँ मेरो आफ्नै, त्यो पनि मेरो आफ्नै लय शब्द सङ्कलनमा। त्यति बेला चाहिँ राजु परियारले साथ दिनुभएको थियो। त्यो गीत पनि थोरै खास मलाई त्यसले चाहिँ राम्रो सपोर्ट गर्यो, प्लस गर्यो होइन। त्यो गीत त्यति बेला त एनटिभीमा पनि मजाले बज्यो, प्रोमोहरू पनि सबै उहाँहरूले नै, उहाँहरूकै थियो, बिहानी कार्यक्रम भन्ने शम्भु राई दाईहरूकै थियो, अनि त्यो उहाँले नै बजाइदिनु भयो र जे होस् राम्रो भयो। त्यति बेला बल्ल भूमिका भनेर चिन्ने मौका पाएँ र त्यो गीत चाहिँ मैले यो पोखराको सेरोफेरोलाई रहेर गरेको थिएँ। हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो, हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो। यो गीत चाहिँ एकदमै राम्रो भयो र त्यो निक्लिएको लगभग 2-3-4 दिनमै त्यो नोमिनेसन पऱ्यो कि त्यति बेला चाहिँ सिनर्जी एफएमबाट नोमिनेसन निकालेको 2-3 दिनमै नोमिनेसन पऱ्यो। त्यो निकालेको 2-3 दिनमा त अब के रेस्पोन्स गर्न सकिन्छ र होइन। त्यो नोमिनेसन परेपछि त्यही पनि खुसी थिएँ मैले, धेरै मन पराउनु भयो। 2-4 दिनमै एकदम त्यो गीत धेरै राम्रो भएर धेरै मन पराइदिनु भयो, खुसी लाग्यो। अनि त्यसपछि झन् मेरो एउटा प्रेरणाको स्रोत नै बन्यो। अनि त्यसपछि त्यसैको पछाडि मैले त्यति बेला त ए साइड र बी साइड भन्ने गीत थियो। त्यति बेला चाहिँ मैले हाम्रो त्यो जस चितवन जिल्लाको सुगम जिल्लाको दुर्गम ठाउँ भनेर चिनिन्थ्यो हाम्रो ठाउँ चाहिँ माडी भन्ने। त्यति बेला पुल पनि थिएन, राप्तीको पुल थिएन, रेउको पुल थिएन। अनि त्यसपछि मैले राप्तीको पुल, राप्ती तरेर गइहाल्यो निष्ठुरी माया मारेर भन्ने एउटा त्यो पनि मैले पछाडिपट्टि के अरे बी साइडमा राखेँ त्यो गीत पनि। सँगसँगै ए साइड र बी साइडमा गर्दाखेरि जस त्यो गीतले पनि राम्रै भयो। त्यति बेला भिजुअल चाहिँ फेरि एउटै गीतको मात्रै गरेको थिएँ मैले, हेरी रमाइलोको गरेको थिएँ। कम्पनीले गर्नुभएको, उहाँले त्यही गीतको गरिदिनु भयो, राम्रै भयो। अनि त्यसपछि गरिसकेपछि मलाई चाहिँ अलिकति उच्छृङ्खल भन्दा पनि गीतहरू चाहिँ मलाई देश र आफ्नो गाउँठाउँ चिनाउने खालको गीत होस् भन्ने चाहिँ मेरो मान्यता। अनि त्यसै क्रममा मैले त्यो गीत गरिसकेपछि मैले चाहिँ चैते दसैँ गोद्दको मेला भन्ने पनि निकालेँ। त्यो गोद्दको मेला ताकि जुन ठाउँमा चाहिँ चैते दसैँको बेला गोद्दको मेला लाग्छ, धेरै भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ, त्यो ठाउँको पनि मैले एउटा प्रतिनिधित्व गरेर गीत बनाएँ। त्यो पनि थोरै गुनगुनाउन चाहन्छु। चैते दसैँ गोदाको मेला चोखो माया लगाऊ कि यही बेला भन्ने त्यो गीत पनि मैले गरेँ, तर त्यो चाहिँ भिजुअल गर्न पाइनँ, त्यो त्यत्तिकै गीत मात्रै छ। त्यो जस एफएमहरूमा चाहिँ चितवनमा चाहिँ अत्याधिक मजाले बज्यो र राम्रो पनि भयो, भिजुअल गर्न नपाए पनि। र त्यहाँबाट ओहो हाम्रो गाउँको हाम्रो ठाउँको गीत पनि बनेको रहेछ चैते दसैँ गोद्दको मेला भनेर धेरैजनाले अलिकति मलाई पनि गर्नुहुन्थ्यो। अनि जब मलाई त्यति हुँदाखेरि अलिकति खुसी लाग्थ्यो, अझ पुगेन भन्ने जस्तो लाग्थ्यो। र गर्दै गर्दै मैले तिजको गीत निकालेँ। जुन तिजको गीत पनि हाम्रो खुमन के अरे राजु परियार र मेरोमा थियो। त्यसमा चाहिँ हाइए बुढा भन्ने हाम्रो युवराज आचार्यको लय शब्दमा मैले चाहिँ के अरे गीत बनाएको थिएँ त्यति बेला। त्यति बेला चाहिँ कस्तो तिजको गीत पनि जस जुन समाजमा बिस्तारै बिस्तारै विकृतिहरू आइरहेको थियो र उसले देखेको उसले लाउने, उसले देखेको उसले लाउने भनौँ न, देखासेखी बढी भएको कारणले चाहिँ नहुनेहरूले पनि एकदम तडक भडक गर्ने हिसाब भएको कारणले मैले यो तरिकाको गीत बनाउनु पर्यो भनेर मैले युवराजीलाई भनेपछि उहाँले त्यो तरिकाको गीत बनाइदिनु भयो र मैले जुन त्यो गीत चाहिँ गाएँ, त्यो थोरै गुनगुनाउँछु। गतिलो सारी किनिदिनु मलाई, गतिलो सारी किनिदिनु मलाई, हाय बुढा माइत म जाने हो, हाय बुढा माइत म जाने हो, झुम्का न पनि एक जोडी चाहियो, झुम्का न पनि एक जोडी चाहियो, हाय बुढा झल्काउँदै जाने हो, हाय बुढा झल्काउँदै जाने हो भन्ने यो गीत चाहिँ गरेँ। यो गीत पनि टेलिभिजनमा धेरै राम्रोसँग जस बज्यो, राम्रै भयो र मलाई चाहिँ त्यो गीत गरेपछि चाहिँ भूमिका भन्दा पनि हाइए बुढा भनेर चिन्नुहुन्थ्यो धेरै, बच्चादेखि बुढासम्मलाई के हाइए बुढा गीत गाएको होइन र बच्चाहरूले चाहिँ हाइए बुढा हाइए बुढा भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो गीत गाउँदाखेरि। अनि त्यसैको बिसाइडमा पनि मैले एउटा नारी चेतनामूलक गीत बनाएको थिएँ, जस्तो सुकै दमन भए नि बस्नुपर्ने सहेर भन्ने नारी चेतनामूलक गीत बनाएको थिएँ। प्रायः जसो मेरो गीत अहिलेसम्मको गीतहरूमा सन्देशमूलक गीत छ, त्यो गरिरहेको छु। र गर्दै गर्ने क्रममा अब धेरै अब यो नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै भिडमा मैले एउटा आफ्नो एउटा नामलाई स्थायित्व राख्नको लागि मैले पनि एउटा समाजको लागि केही गरौँ भन्ने क्रममै गर्दै जाँदा मलाई धेरै हुन त अब धेरै चर्चामा नभए तापनि मैले मेरो आफ्नो सन्तुष्टि र मैले देशको लागि केही गरेछु भन्ने भान चाहिँ हुन्छ अझै पनि मलाई। र यो क्षेत्रमा स्थापित हुन र चर्चामा आउनको लागि चाहिँ अलिकति आर्थिक अवस्था नै चाहिँदो रहेछ। मैले एल्बमहरू त निकालेँ धेरै, तर मेरो आफ्नो जति बेला मैले आफूले खुट्टामा उभिएर, जस्तै मैले जब गर्थेँ, जबले भ्याउँदाखेरि र स्टेजमा अलिअलि प्रोग्रामबाट पैसा आएर अलिअलि गर्थेँ मैले, त्यो गीतबाट गीत निकाल्थेँ र त्यो गीत निकालिसकेपछि मिडियामा ल्याउनलाई अलिक गाह्रो पर्ने हुँदाखेरि अलिकति ओझेलमा परे गीतहरू, सबै गीतहरू। र मैले जति पनि गाएँ, जति पनि जे गरेँ र त्यो ओझेलमा परेका गीतहरूलाई चाहिँ पैसाले चाहिँ पेल्न सकिनँ। त्यो हिसाबले जुन कि अब झन् काठमाडौँमा धेरै स्ट्रगल गर्न धेरै गाह्रो, त्यही माथि अब आफ्नो एउटा इमेजलाई बनाउँछु भन्दा भन्दै पनि त्यो ठाउँमा पुग्न नसकेको अवस्था, धेरै गाह्रो। र त्यसै गर्दा गर्दै म एकदमै यो गीत सङ्गीत क्षेत्रमा लागिसकेपछिलाई मैले छोड्नुभन्दा पनि अब छोड्न सक्ने स्थितिमै भइनँ। त्यो हिसाबले मैले अहिलेसम्म गरिरहेछु। र मलाई जे होस् धेरै लाखौँ श्रोता, करोडौँ नहुनु होला, तर जे होस् लाखौँ श्रोता अथवा हजारौँ श्रोताहरूले चाहिँ, दर्शकहरूले चाहिँ मलाई भूमिका भनेर चिन्ने एउटा मौका पाउनु भएको छ र मैले पनि दर्शकहरूले मलाई यति माया गर्नुहुन्छ भन्ने एउटा जुन एउटा त्यो स्थान बनाएको छु, त्यो स्थान सम्झिँदाखेरि र मैले एकदम गर्व ठान्दछु। र अर्को कुरा के भने पनि मैले चाहिँ आफ्नो भन्दा पनि मलाई देशले र मलाई देशले के दियो भन्दा पनि म देशलाई चाहिँ अझ के दिन सक्छु भन्ने कुरामा लागि परिरहेको छु। र मैले गीत गर्ने क्रममा धेरै स्टेजहरूमा पनि गएँ। लगभग म पूर्व मेचीदेखि पश्चिम महाकालीका लगभग लगभग सबै जिल्लाहरू गइसकेको छु। लगभग 60-65 जिल्ला घुमिसकेको छु। र त्यो घुम्ने क्रममा, त्यो हेर्ने क्रममा दर्शक श्रोताहरूको माया जति पाएँ, जति आनन्द हुँदो रहेछ जुन एउटा कलाकार भइसकेपछि, र त्यो अझ हौसला बढ्दो रहेछ कि मैले केही गर्नुपर्छ भन्ने हुँदो रहेछ। र त्यसै क्रममा मैले धेरै स्टेजहरूमा जान्थेँ। जाँदा जाँदा म फेरि एकदमै म आफू मलाई त्यस्तो पैसाको घमण्ड भन्दा पनि मैले घमण्ड पनि नगर्ने र मलाई सुख भन्दा पनि मैले दुःख नजिकबाट निहालेको छु। सुख भनेको के हो त्यो सबैजनालाई थाहा होला, तर दुःख भनेको के हो प्रायः जसोलाई थाहा नहुन सक्छ। र त्यो दुःख चाहिँ मैले एकदम नजिकबाट निहालेको छु कि म यही सङ्गीत फिल्डमा हिँड्दा हिँड्दै क्रममा म कुनै ठाउँमा कस्तो ठाउँमा जान्छु, कुनै ठाउँ कस्तो ठाउँमा जान्छु, त्यो ठाउँमा हिँड्दाखेरि, त्यो ठाउँमा बुझ्दाखेरि धेरै ठाउँ ठाउँमा कस्तो धेरै दुःखनीय दयनीय अवस्थाहरू पनि देखेको छु, झेलेको छु, बुझेको छु। ताकि कुनै ठाउँमा म यही काठमाडौँ भ्यालीभित्र बसेर पनि त्यो अछुतो छैन कि जुन त्यो दुःख भोगेका आफ्नो पीडामा पिल्सिएका बुवा आमाहरू पनि हुनुहुन्छ, बच्चाहरू पनि छन्। र मैले एक फेर चाहिँ मेरो कस्तो भयो भने म एकदम हस्पिटल जाने क्रममा म यो घाँटीको समस्याले हस्पिटल गइरहेको थिएँ। जाँदाखेरि दुईजना बुढाबुढी आमा बुवा चाहिँ मागेर बसिराख्नु भएको रहेछ। म फेरि एकदम हतारमा थिएँ। त्यो हतारमा हुँदाखेरि उहाँलाई चाहिँ मैले, मसँग धेरै पैसा पनि थिएन, जम्मा 1000-1100 कति थियो, मैले हस्पिटल चेक गर्न मात्रै हिँडेको थिएँ र मैले उहाँलाई त्यस्तै 100 कि 120 कति दिएर हिँडेँ। त्यसपछि फर्केर आउँदाखेरि पनि त्यहीँ हुनु रहेछ, एकदमै घाममा टन्टला पुरै घाममा बसेर मागेर बस्नुभएको। अनि म एकछिन चाहिँ एकदम बुझ्न मन लाग्यो कि त्यति बेला हतारमा थिएँ, अनि आएर बुझ्न मन लाग्यो, हजुरहरू के, हजुर घर छ कि छैन, छोराछोरी छ हुनुहुन्छ कि हुनुहुन्न भनेर सबै कुरो सोधेँ। सोद्धाखेरि उहाँ चाहिँ बानेश्वरमै बस्नुहुने रहेछ, बानेश्वरमै उहाँको छोराहरूको घर रहेछ र उहाँहरूलाई चाहिँ छोरा बुहारीले नै अलिकति हेला गर्नुभएको स्थिति रहेछ। अनि त्यसपछि मैले भने हजुरहरूलाई म लान चाहन्छु, जानुहुन्छ भनेर भन्दाखेरि लान त छोराहरूले खोइ कहाँ कुन केमा राखिदिनु भएको छ भनेर भन्नुभयो। अनि त्यसपछि होइन म तपाईँलाई पनि त्यस्तै ठाउँमा लान्छु, राम्रो ठाउँमा लगेर राखिदिन्छु र तपाईँहरूलाई सेवा गर्न चाहन्छु भनेर भन्दाखेरि उहाँहरूले चाहिँ होइन छोरी यति भन्यो खुसी लाग्यो, हामी छोराकै जान्छौँ जाँदा, तर हामीलाई चाहिँ अलिकति बुहारीले घृणा गर्छ यताउति गर्छ भनेर भनिसकेपछि अनि मैले सोचेँ ओहो यस्तो हुँदो रहेछ है, अब हजुरको इच्छा नभए त छोराले डर पनि मान्नुभयो होला, ठिकै छ केही छैन, तर यसरी घाममा नबस्नु होला, यसरी बस्दा राम्रो हुँदैन भनेर भनेपछि मैले चाहिँ अब उहाँहरू जान नमानेपछि चाहिँ अब हजुरहरू यहाँ नबस्नु त हजुरहरू चाहिँ बरु म छाता दिन्छु। मैले ओढेको छाता चाहिँ उहाँहरूलाई छाता ओढाएर मैले लिएर गएर उहाँहरू चाहिँ घरसम्म ल जानुहोस् भनेर पठाइदिएँ। अनि त्यसपछि जस मलाई चाहिँ त्यो मेरो नाम कमाउने पुरा उयो गर्ने भन्दा पनि मैले चाहिँ यो सामाजिक क्षेत्रमा पनि किन यस्तो भइरहेछ भन्ने हिसाबमा पनि म एकदमै इच्छुक र मेरो मनले मान्दैन, म एकदम कोमल हृदयको र मनले मान्दै मान्दैन। म धेरै ठाउँमा बच्चाहरू जस्तै बाटोमा हिँड्दा हिँड्दा त्यो बच्चाहरू अब हुन त यहाँ सडक बालबालिकाहरू भेटिन्छ, उहाँहरू एकदम बेवारिसे लथालिङ्ग भएर अब के त्यो के अरे त्यो खानुहुन्छ, त्योहरूलाई मैले ल्याएर पुरा भनौँ न उहाँहरूलाई के खानु इच्छा छ बाँडिदिन्छु। एउटा इन्टरभ्यूको क्रममै मैले चाहिँ हाम्रो यो जापानमा बस्नुहुन्छ सात समुद्र पारी भन्ने प्रोग्राममा उहाँहरूसँग भेटघाटको क्रममा मलाई इन्टरभ्यू लिन बोलाउनु भएको थियो। ठ्याक्कै यो सुन्धारानिर बच्चाहरू टन्न बसेर त्यो पानीपुरीको छेउमा बसेर सबैजनाले हेरिराख्नु भएको रहेछ। अनि त्यसपछि बच्चाहरूलाई भन्यो मैले के खाने, पानीपुरी खाने भनेर भनेको, अनि अँ खाने खाने भने, अनि पानीपुरी पैसा दिनु भने पैसा म दिन्न तिमीलाई, पैसा चाहिँ दिँदिनँ, तर खाने भए चाहिँ खानुहोस्, के के खाने हो भनेर भनेपछि होइन बिस्कुट दिनु भन्छ, कहिले कहिले पानीपुरी भन्छ, कहिले के चटपट भन्छ के भन्छ। त्यसो भए म एउटै दिन्छु, सबैले एउटै दिन्छु भनेर मैले 10-12 जना हुनुहुन्थ्यो, अन्त मैले सबैले आफ्नो बिस्कुट किनेर दिएँ र उहाँहरू पनि छक्क पर्नुभयो कि तपाईँलाई जहाँ गए पनि यस्तो हुँदो रहेछ है, किन हामीलाई त कसैले पनि गर्दैन भन्ने हिसाबले कुरा गर्नुभयो। अनि त्यसपछि होइन खै अब त्यो मेरो नै हो कि के हो, मलाई जहाँ गए पनि यस्तै पर्छ भनेर भनेपछि अनि त्यो कुराको विषयमा अब हरेक कुरामा पनि उहाँहरूले चाहिँ त्यो नोटिस गर्नुभयो। भनेपछि तपाईँ पक्कै पनि एउटा समाजसेवी हुनुपर्छ भनेर भनिसकेपछि हजुर म समाजसेवी नै हो भनेपछि अनि पछि इन्टरभ्यू पनि लिनुभयो र गरियो पनि। र पछिल्लो समय अनि त्यसपछि म धेरै स्टेजहरू प्रोग्राममा गएँ। मैले धेरै थोरै जे कमाएको भए पनि मैले हुन त काठमाडौँको ठाउँमा बस्न धेरै गाह्रो छ, धेरै टिक्नलाई गाह्रो छ यो काठमाडौँको ठाउँमा, तैपनि मैले चाहिँ मैले कमाएको केही मात्रा जस्तै एउटा बच्चाहरूलाई पनि हेर्छु मैले, एउटा संस्था छ उज्यालो नेपाल भन्ने, त्यो संस्थामा पनि मैले बेला बेलामा गएर बच्चाहरूलाई केही गर्न सक्छु भनेर त्यहाँ पनि गरिरहेको छु, गरिराख्ने छु। र पछिल्लो क्रममा मैले गीत सङ्गीतको क्षेत्रबाट गीत सङ्गीत गाउँदा गाउँदै अब नाम त अब जे भए पनि अलिअलि भएछ, अब कमाउन पनि त्यति साह्रो नभए पनि आफूलाई एउटा बाँच्ने बाटो त भएको छ। हुन त ती पुग्ने त छैन, एउटा नभए पनि मैले समाजको लागि केही गर्छु भन्ने एउटा हेतुले गरेको कारणले, किनभने म पनि त्यो दुःखी परिवारबाट आएको भएको कारणले चाहिँ मैले सानै उमेरमा मैले दुःख गरेर घरमा परिवार चलाउन पर्यो भनेदेखि मैले पनि म समाजमा पनि केही गर्छु, त्यस्ता दुःख पाएका व्यक्तित्वहरूलाई केही गर्छु र शिक्षा स्वास्थ्यबाट वञ्चित बालबालिकालाई पनि केही गर्छु भन्ने हिसाबले पनि म लागि परेँ। र इन्डिभिजुअल मैले गरिरहेँ अहिलेसम्म। अनि त्यसपछि गरेको चाहिँ कस्तो हुँदो रहेछ भने अरूलाई गर्दा र अरूको संस्था मार्फत गर्दा र आफ्नोबाट गर्दा धेरै फरक पर्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि मैले कार्यक्रम पनि गरेँ, जस्तै मैले होचापुड्काको लागि पनि कार्यक्रम गरेँ र समाजमा काम गरिसकेपछि अलिकति धेरै थोरै लान्छना चाहिँ लगाउनु हुने रहेछ। तर मलाई कस्तो छ भने मलाई आम्दानी भन्दा पनि मलाई चाहिँ अरूलाई कसरी गरौँ भन्ने त्यो हिसाबले मलाई एउटा जिम्मेवारी दिनुभयो, एउटा संस्थाको लागि काम गर्नुहोस् भनेर भनेपछि ल ठिकै छ नि त, अब हजुरहरूले मलाई चाहिँ एउटा जिम्मा दिनुहुन्छ भने म गरिदिन्छु भनेर मैले एउटा प्रोग्राम पनि गरेँ। प्रोग्राम गरेँ, तर त्यो प्रोग्राम म एक्लोले गरेँ, सफल पारेँ। तर उहाँहरूले चाहिँ अलिकति मेरो कार्यक्रमलाई विफल गर्नलाई खोज्नु भइरहेको रहेछ। तर पछि मात्रै थाहा भयो र मैले उहाँहरूको लागि धेरै एउटा मैले एक दिन इभन मैले एक दिन पनि खाजा पनि खाइनँ होला, एक दिन खालि के अरे भाडा नभएर म हिँडेर पनि गएँ होला। त्यसरी मैले एउटा उहाँहरूलाई फन्ड जमाइदिएँ, काम गरिदिएँ। त्यो काम गरिसकेपछि मैले लास्टमा गएर चाहिँ मैले एउटा समाजमा काम गर्न खोज्दाखेरि चाहिँ उहाँहरूले मलाई लान्छना भनौँ कि अब त्यसलाई आफ्नो दिनु भएन। जस्तै मैले गरेको कामलाई चाहिँ अगाडि मुखमा अगाडि चाहिँ एकदम राम्रो गर्नुभयो भने पछाडि चाहिँ त्यस्ता गिरोह हुनुहुन्न रहेछ त्यहाँभित्र पनि। त्यसले गरेको कार्यक्रममा सब विफल बनाउन खोज्नुभयो, धेरै खोज्नुभयो, तर सक्नु भएन। म किनकि निडर थिएँ, म सत्य थिएँ, त्यो कारणले मलाई उहाँहरूले चाहिँ केही गर्न सक्नु भएन, मैले गर्न पनि दिइनँ र मैले प्रोग्राम सफल पारेँ। र त्यसपछि मलाई त अझ के भयो भने गीत सङ्गीत त छँदैछ भने अनि त्यसपछि मैले एउटा मेरो आफ्नो सबै पहिचानको लागि मैले एउटा संस्था चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ मनमा जाग्यो। जागिसकेपछि र त्यहीको सिलसिलामा मैले संस्था खोल्ने विचार निर्णय पनि गरेँ र धेरैजनासँग सरसल्लाह पनि लिएँ, धेरै माथिल्लो वर्गका व्यक्तित्वसँग पनि लिएँ। र मैले गीत गाउने क्रममा चाहिँ अब लोकदोहोरी मात्रै गाएँ गाउन त, तर मैले पछिल्लो समय मैले स्टेजहरूमा पनि आधुनिक पप गीत पनि सुनाउँथेँ। सुनाउँदाखेरि तपाईँको आधुनिक दोहोरी सबैमा फिट रहेछ स्वर भनेर भन्नुभयो र अन्त मैले आधुनिक गीत पनि गाउने एउटा जमर्को गरेँ, जस्तै मेरो आफ्नै कम्पोजमा शब्द मेरी, त्यसमा त्यो गीत चाहिँ खास मलाई दोहोरी क्षेत्रभन्दा पनि अझ आधुनिक गीतले त्यो गीतले मलाई प्लस झन् बढी बनायो र एनटिभीले पनि मलाई धेरै साथ दियो। विशेष गरी मनोहर थापा दाजुलाई पनि सम्झिन चाहन्छु, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ र त्यो गीत चाहिँ मैले थोरै दर्शक समक्ष राख्न चाहन्छु, मेरो आफ्नै कम्पोज र मेरो आफ्नै शब्दमा। भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी, भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी, कस्तो माया लाए सत्य कसम जाने खानी, कसम जाने खानी, भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी। यो गीत पनि निकालेँ मैले, आधुनिक गीत। र मैले लगभग के अरे लोकदोहोरी चाहिँ मैले 6-7वटा एल्बम गरेँ र मैले यो आधुनिक चाहिँ यो पछिल्लो मेरो एल्बम हो, आधुनिक चाहिँ फर्स्ट एल्बम तर पछिल्लो। र म त्यहाँभन्दा अगाडि पनि मैले तिजका गीतहरू पनि र पोहोर मात्रै यो जुन हाम्रो महाभूकम्प गएपछिको गीत मैले एउटा समाजको लागि र देशको लागि मैले के गीत गाउँ भनेर यो बेलामा धेरैजना रुनुभयो, कराउनुभयो, धेरै क्षति भयो, छेदविच्छेद भयो। हाम्रा धार्मिक देखि लिएर आफ्नो ऐतिहासिक संरचनाहरू पनि सबै ढलेर गए, भत्केर गए। त्यो संरचनाहरूलाई चाहिँ अब उठाउनुपर्छ, जगाउनुपर्छ, हामी जाग्नुपर्छ, हामी सम्पूर्ण नेपाली जाग्नुपर्छ भनेर मैले चाहिँ गीत बनाएँ। र मैले त्यतिखेर खुमनलाई चाहिँ भने, खुमन एउटा गीत बनाउनु पर्यो, एउटा यस्तो गर्नु पर्यो भनेपछि ल हुन्छ भनेर उहाँहरू दुईजना मिलेर हामीले गऱ्यौँ। उहाँले लय बनाउनु भयो, शब्द हामी दुवैजना मिलेर गरायौँ र मैले त्यो गीत पनि एउटा राष्ट्रिय गीत भन्न चाहन्छु म चाहिँ। रुचाउँछु। तिजको लय भए तापनि राष्ट्रिय गीत हो र यो राष्ट्रिय गीत लाई चाहिँ हामीले सम्पूर्ण नेपालीहरूको मनमा एउटा जुन एउटा चोट परेको बेलाकोमा एउटा घाउमा एउटा मलम लाउने गरेको जस्तो महसुस गर्छु म चाहिँ। त्यो गीत म पनि सानो थोरै सुनाउन चाहन्छु। सम्झी ल्याउँदाखेरि साह्रै मन खाइरहन्छ, धरहरा चढेको झझल्को आइरहन्छ, अब रोएर छैन कुनै काम, नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएको धरहरा बनाउन लैजाऊँ। नेपालको इतिहास हाम्रो देशको सम्पदा, भत्किएका संरचना बनाउन लैजाऊँ, हिँड दाजुभाइ बनाउन लैजाऊँ, हिँड दिदीबहिनी बनाउन लैजाऊँ। यो गीत पनि मैले गाएँ। मलाई एकदमै अहिलेसम्म मेरो आफ्नो गीतहरूमा मन छोएको र मेरो आफ्नो भनौँ न मैले मिडियामा त त्यति ल्याउन सकिनँ र मिडियामा पनि अलिकति बजाउनलाई हिचकिचाइदिनु भयो र मैले जुन कम्पनीलाई दिएको थिएँ त्यो कम्पनीले चाहिँ अलिकति बजाउनलाई हिचकिचाउनु भयो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यो गीतलाई अलिकति अगाडि ल्याउन पनि सकिनँ। र अहिलेको जमाना भनेको अलिकति मिडिया नै हो। मिडियाले गर्यो भने धेरै कुरा राम्रो हुन्छ, धेरै नराम्रा कुरा पनि राम्रो भइरहेको छ र राम्रा कुरा पनि राम्रो भइरहेको छ। त्यो हिसाबले चाहिँ मिडिया भनेको सबभन्दा जरुरत र एउटा लोकगीत सङ्गीत अथवा गीत सङ्गीत क्षेत्र र कुनै पनि काम गर्नको लागि मिडिया अत्यन्तै जरुरी चिज भएको कारणले गर्दाखेरि त्यो गीत पनि अलिकति ओझेलमा पर्यो। मिडियाले जुन मैले हुन त अब हाम्रो नेपाली गीत सङ्गीत क्षेत्र र नेपाली मिडियाहरूमा चाहिँ अलिकति कस्तो छ भने पैसा र प्रोमो बजाउने भन्ने हुन्छ। प्रोमो बजाएपछि फुल गीत कसले बजाउने र होइन, त्यो हिसाबले गर्दाखेरि अलिकति पछाडि परिरहेको गीतको एउटा त्यति बेला र अहिले पनि छँदैछ कि हामी खुल्ला रूपले कसैले पनि गीतलाई प्रमोसन गर्न चाहनु हुँदैन र त्यो भिडमा चाहिँ मेरो गीत जुन एनटिभीले मलाई धेरै सपोर्ट गर्यो र विशेष गरी हाम्रो मनोहर दाजुलाई धन्यवाद दिन चाहन्छु। उहाँले धेरै राम्रोसँग बजाइदिनु भयो, धेरै मेरो गीतलाई सपोर्ट गरिदिनु भयो र मैले अझ भूमिका भनेर भूमिका शाह भनेर चिन्ने एउटा मौका दिलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै बखतमा चाहिँ मैले अब पोहोरको तिजको भयो र अनि अहिले मैले चाहिँ अन्तिममा चाहिँ यो मैले तिजकै गीतको बनाएँ मेरो आफ्नै एल्बम ढल्केर नाच्न मन लाग्यो भन्ने। यो गीत पनि मैले यो विकृति विसङ्गतिकै सेरोफेरोमा रहेर अब पहिलाको हुन त अब पहिलाको हाम्रो चाडबाड भनेको एकदम विशेष गरी नेपाली दिदीबहिनीहरूको चाड तिजलाई चाहिँ अलिकति विकृति जस्तै भइरहेको छ। मैनौदेखि दरखानीदेखि लिएर गीत भन्नुहुन्छ भने गीत कस्ता कस्ता गीत हुन् त्यो तिजको भन्ने कि अब त्यो के भन्ने, त्यो विधिका एकदम भङ्ग भएको कारणले गर्दाखेरि मैले पनि केही गर्न सक्छु कि भनेर एउटा मैले हाम्रो मेरो मित्र आत्मीय मित्र हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ युवराज आचार्यजी, उहाँलाई चाहिँ मैले भने एउटा गीत गर्नु पर्यो तिजको, यसो राम्रो गीत गराइदिनु पर्यो भनेर भने चाहिँ उहाँको लयमा अनि हाम्रो नारायण कँडेल उहाँले चाहिँ उहाँको शब्दमा मैले यस्तो यस्तो थिममा बनाइदिनु भनेपछि उहाँले थिम बनाएपछि अनि यो गीत पनि गर्ने एउटा ऊ गरेँ मैले। त्यो जुन एकदमै राम्रो गीत थियो र चर्चामा पनि आयो राम्रो टेलिभिजनमा, त्यो पनि त्यति साह्रो बज्न त पाएन, तैपनि जति बज्यो जे गर्यो राम्रो भयो र युट्युबमा पनि राम्रो भ्युज गएको थियो, त्यो राम्रो भयो। त्यो युट्युबमा छ, खोजेर पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो जुन विकृति विसङ्गतिको उसमा लागेको लाई चिरफार गर्नको लागि जुन मैले साङ्गीतिक क्षेत्रबाट के गर्न सक्छु कि भनेर गरिरहेको गीत हो, त्यो छ। अनि त्यसै गरी मैले धेरै त भन्दिनँ म, मेरो आफ्नो तर्फबाट मैले सकेको तर्फबाट मैले जति पनि आउने कलाकार हुनुहुन्छ र सबैजनालाई मैले राम्रो स्वर हुने राम्रो प्रतिभा भएकोलाई प्रायः जसो मैले समेट्ने गरेको छु। जस्तै मैले आधुनिक गीत के अरे पप गीतमा पनि नयाँ आर्टिस्ट अहिले मेरो भिजुअल त भइसकेको छ, अब छिटै आउनेवाला छ गीत। त्यसपछि गएर मैले रोइला पनि गरेको छु, रोइला पनि अब 2-4 दिनमै भिजुअल भइसकेको छ। त्यो पनि कस्तो भयो भने अब मैले हुन त अब मेरो आफ्नो बायोग्राफी भन्दा पनि अब यहाँ त धेरै आफ्नो मैले भोगेका दुःख पीडा, यो गीत सङ्गीत क्षेत्रमा भोगेका तिता मिठा एउटा तितो सत्यहरू बोल्दैछु। कुनै एउटा मेरो यो सत्यतालाई चाहिँ राम्रो रूपले लिनुहुन्छ भन्ने पनि लागिरहेको छ। मैले चाहिँ यो गीत एउटा हाम्रो नयाँ भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै गीत गाउने रहर, उहाँको स्वर पहिला त्यस्तो थिएन, एकदमै रहर गर्नुभयो। ल अब तपाईँलाई यस्तो रहर छ भनेदेखि मैले के गर्न सक्छु त भनेपछि ल दिदी गीत गाइदिनु पऱ्यो भन्नुभयो। अन्त मैले लय बनाइदिनु भनेर लय पनि बनाइदिएँ र उहाँले चाहिँ मैले भनेपछि उहाँको स्वर सुनेँ अनि गीत स्वर त ठिकै हो, तर उहाँको चाहिँ अलिकति गाउन नसके जस्तो स्थिति भएको कारणले मैले चाहिँ 2-3 महिना जति भोकल क्लास लिनु भाइ भनेर भनेपछि अनि उहाँले भोकल क्लास लिनुभयो र राम्रो भयो स्वर पनि। अनि मैले यो रोइला गीत चाहिँ उहाँको शब्दमा मेरो लयमा चाहिँ मैले लय बनाइदिएँ। र त्यो पनि अहिलेको परिस्थितिमा फेसबुकको जमाना र फेसबुकबाट फोटो हेरिन्छ र राम्रो लाग्छ, भेटघाट हुन्छ र त्यस्ता घटनाहरू धेरै भइरहेको अवस्थामा मैले ल यस्तोमा लयमा ल शब्द बनाऊ भाइ भनेर भने, भाइलाई बनाउन लगाएँ र मैले चाहिँ लय बनाएँ। अनि त्यो रोइला पनि अब छिटै आउँदैछ, त्यो पनि अब आउँछ। र उहाँलाई मैले जस नयाँ मान्छेहरूलाई चाहिँ प्रायः जसो ल्याउँछु। जस्तै मैले त्यहाँभन्दा अगाडि पनि मैले गीत पहिला पठाउने छु पत्र लेखेर भन्ने गीत, जुन कि हाम्रो यो अरबमा, साउदी अरबमा त्यति बेला चाहिँ हाम्रो 12-13 जनालाई जेलमा हाल्यो के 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 भन्ने भएको थियो। अनि त्यो बेला मैले चाहिँ गीत बनाएको थिएँ। त्यो गीत पनि संवादसहित गीत थियो। त्यो चाहिँ थोरै गुनगुनाउन चाहन्छु। बार बार आँसु नजार पियारी, मूल बाटोमा बाटो छेकेर जाऊ भनेर हल्लाउँदा हात पनि, हल्लाउँदा हात पनि, अँध्यारो भो जुनेली रात पनि, पठाउने छु पत्र लेखेर। बार बार आँसु नजार पियारी, मूल ढोकामा बाटो छेकेर भन्ने यो गीत चाहिँ मैले संवादसहित मैले आफैले संवाद पनि कोरेर त्यति बेला सबै बनाएर के अरे गरेको गीत थियो। त्यो पनि धेरै राम्रो रेस्पोन्स मैले कि विदेश भूमिमा हाम्रो नेपाली दाजुभाइहरू जति पनि विदेशतिर हुनुहुन्छ, आफ्नो जन्मभूमि छोडेर कर्मभूमि बनाएर बस्नुभएका सम्पूर्ण मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई समेटेर एउटा गीत बनाएको थिएँ। मैले त्यो पनि राम्रै भयो, धेरै राम्रो रेस्पोन्स पाएको थिएँ मैले त्यति बेला पनि धेरै राम्रो गरेँ जस्तो लाग्थ्यो मलाई कि अहिले पनि मैले विदेशमा रहनुहुने दाजुभाइहरू दिदीबहिनीहरू सबैको एउटा कथा व्यथामा रहेर त्यो बेलाको पनि मैले संवाद यति राम्रोसँग गरेको थिएँ कि मैले आफैले र धेरैले मन पराउनु भएको पनि थियो होइन। अनि त्यो हिसाबले चाहिँ गरेँ, त्यो पनि राम्रै भयो। र त्यो गर्दै जाँदा अहिले चाहिँ पप पनि मैले आधुनिक गरेँ, सबै गरेँ, रोइला सबै। विशेष गरी एउटा कलाकार हुन त मलाई भन्नुहुन्छ एउटै धेरै गीत विधामा गर्दाखेरि त्यो पनि सक्सेस हुँदैन कि भन्ने। यो विधा भनेको साङ्गीतिक विधा हो र लोकदोहोरी, पप, आधुनिक भनेको एउटै क्षेत्र हो। यसलाई हामीले कसरी लिन्छ त्यो आफ्नो ठाउँमा छ। तर कलाकार भनिसकेपछि, एउटा कलाकार भइसकेपछि त्यसले गीत गाउन पनि जान्नुपर्छ, गीत लेख्न पनि जान्नुपर्छ, लय बनाउन पनि जान्नुपर्छ र त्यसलाई निर्देशन गर्न पनि सक्ने एउटा क्षमता बनाउन सक्नुपर्छ र शब्द लेख्ने, कम्पोज गर्नेदेखि लिएर हरेक कुरामा अलिकति केही न केही त हुनैपर्छ भन्ने मेरो चाहिँ मान्यता है। उहाँहरूले कसरी लिनुहुन्छ, कतिपय सर्जकहरूले त्यसरी पनि लिनुहुन्छ। र मैले चाहिँ सबै कुरो गरिसकेको छु, निर्देशन पनि गरिसकेको छु। जस्तै मैले भत्किएको धरहरा बनाउन जाऊँ भन्ने मेरो आफ्नै निर्देशन गरेको मैले गीत पनि, गीत निर्देशन पनि गरेँ। के अरे त्यो हिसाबले मैले आफूले मोडलिङ पनि गरेको छु अरूको गीतमा, दुई चार गीतमा, र मेरो आफ्नै तिजको गीतमा हाइए बुढामा चाहिँ मैले कमल गाउँले दाजुसँग पनि मोडलिङ गरेको छु। जस मैले यो कलाकारिता म गायक गायिका भन्दा पनि एज अ कलाकार मात्रै भन्न रुचाउँछु, किनभने कलाकार भइसकेपछि सबै कुरो गर्न सक्नुपर्ने एउटा सक्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यो क्षमता मभित्र छ कि छैन भनेर एउटा मैले आफैले निहाल्न खोज्दाखेरि मैले सक्ने रहेछु भन्ने हिसाबले मैले गरिरहेको छु। र अब आइन्दा चाहिँ म पनि अब निर्देशन पनि गर्ने एउटा पाटोलाई अँगाल्ने छु मैले, किनभने अहिलेको सिचुएसनमा हजुरको गीत गाएर गीत बनायो, गीत गायो र भोलि निर्देशन गर्नेलाई पनि पे गर्नुपर्छ। त्यो अनुसारले चाहिँ जुन हामीले फिडब्याक पाउनुपर्ने हो त्यो पाइँदैन, किनभने हाम्रो लगानी मात्रै जान्छ। तर हामीले जुन एउटा नेपाल देश एउटा नेपालको परिवेशमा लोकगीत सङ्गीत अथवा गीत सङ्गीत क्षेत्रमा लाएर म आफूलाई भन्दा पनि के दिन सक्छु भन्ने एउटा गरिरहेको अवस्थामा चाहिँ मैले आफैले केही गरौँ कि भन्ने एउटा पनि हो। त्यो चाहिँ अब कतिसम्म सफल हुन्छ त्यो थाहा भएन। र जहाँसम्म अहिलेसम्म जुन एउटा अहिलेसम्मको परिवेशमा म यो क्षेत्रसम्म आइपुग्दाखेरि, यो स्थानसम्म आइपुग्दाखेरि मलाई धेरै थोरैजनाले भूमिका शाह भनेर चिन्ने बेलासम्म चाहिँ मलाई अहिलेसम्म कसैको सहयोग सपोर्ट नभएको कारणले गर्दा म सायद मैले हुन त मैले त्यस्ता गीतहरू बनाउन नसकेर होला, सायद त्यस्ता उच्छृङ्खल गीतहरू बनाउन नसकेर हो या अथवा त्यस्तो गीतहरू गाउन नसकेर हो, त्यो हिसाबले पनि होला सायद। र म दर्शकहरूलाई पनि मेरो आफ्नो दुःख पीडा त छँदैछ, म भित्र त त्यो एउटा आफ्नो पीडा त छँदैछ, त्यो पनि मेरो पीडाभित्र पर्छ। किनकि गीत सङ्गीत भन्ने कुरा र एउटा रमाइलो पाटो भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा छ, तर पनि यस्तो होस् कि नेपाली गीत सङ्गीतलाई कतिसम्म पच्छ र कतिसम्म गाउँदा राम्रो होला भन्ने हिसाबले पनि गर्न सकिन्छ र उहाँहरूले पनि त्यसरी निहालेर हेर्नुभयो भने धेरै राम्रो उत्तम हुने थियो। र अर्को कुरो, मैले पछिल्लो समयमा मैले यसै जाँदा मैले धेरै अरूको पनि गीत गाएँ। धेरै जसो मैले पहिला पहिला अब रिम भाइ, रिम खपाङ्गी मगरहरूको यिनीहरू प्रायः जसो मैले नयाँ भाइहरूले चाहिँ अलिकति प्रमोट गर्नुहुन्छ मलाई। त्यसै गरी अहिले पछिल्लो समयमा मैले सागर घिमिरे भाइको, अनि त्यसपछि गएर हाम्रो पोखराको भाइ एकजना हुनुहुन्छ राजेन्द्र कुँवर, उहाँको पनि एउटा अहिले भर्खर अब बजारमा छ त्यो गीत चाहिँ रुँदै रुँदै भन्ने त्यो गीत पनि गाउने मौका पाएँ। र पछिल्लो समयमा मैले हाम्रो सरोज बिराई को भाइको पनि गीत गाउने मौका पाएँ। त्यो अब त्यो पनि आउँदै अब छिटै बजारमा आउँदैछ। यो चाहिँ अलिकति जस मायालु भनौँ न स्टेज तताउने खालको गीत छ। त्यो चाहिँ म अब आउँदै गरेको गीत है, म थोरै गुनगुनाइदिन्छु। अब धेरै अब भोइस भोकल त हालिसकेको छ, अब कहिले निकाल्नुहुन्छ उहाँले, अब ढिलो चाँडो आउँछ नै। बेग्लै भयो यो मेरो मन त टुना मुना के गर्यो भन त, बादलुको घेरो बादलुको घेरो यही नाकाले मोराले मन बिगार्यो मेरो भन्ने यो गीत चाहिँ अब छिटै भन्दा छिटो बजारमा आउँदैछ। र जस फाटाफुट्टो मैले अरूको गीत पनि गाउन पाइरहेको छु र हजुरहरूको माया ममता पनि पाइरहेको छु। हुन त मिडियाले गर्दाखेरि म अगाडि आउन नसके पनि थोरै भए पनि मेरो यति नै माया नै काफी छ र अझै पनि माया गर्नुहुनेछ भन्ने पनि लाग्छ मलाई। र मैले जुन संस्थाहरू खोलेँ र मैले यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भेगमा जाँदाखेरिको मेरो अनुभवले मैले संस्था खोलेको छु। मेरो संस्था खोलेको पनि धेरै भएको छैन। मैले चाहिँ यो संस्थाको नाम चाहिँ मैले यो समाजमा भएका विकृति विसङ्गति धेरै कुराहरू छन् ती समेट्न खोजेको छु। सामाजिक रूपान्तरणको लागि भूमिका फाउन्डेसन भनेर पनि खोलेको छु। यो धेरै भएको छैन, यसलाई अब विस्तृत रूपमा मैले लाने एउटा प्रण गरेको छु, ताकि मैले यस गीत सङ्गीतदेखि लिएर सामाजिक क्षेत्रमा केही गर्न सक्छु कि भन्ने हिसाबले मैले गरेको छु। त्यसमा पनि सायद मेरो हजुरहरूको साथ सहयोग पाउने नै छु भन्ने लाग्छ। र मैले धेरै कुराहरू त अब जीवनको एउटा यो मोडमा आइपुग्दासम्मको जीवन सङ्घर्ष जसरी मैले गरेर आएँ, जुन दुःख पीडाबाट भोगेर आएँ, मेरो साङ्गीतिकदेखि लिएर मेरो घर परिवारदेखि लिएर मेरो छुट्टै एउटा मेरो अनुभूति छुट्टै छ, मेरो छुट्टै एउटा पाटो छ। ताकि मैले 13-14 वर्षको उमेरमा नै मेरो आफ्नो फ्यामिलीलाई मैले जुन सपोर्ट गर्ने बने म त्यति बेलादेखिबाट अहिलेसम्म ताकि कोही पनि सायद मेरो दुःखबाट हुन त अब धेरै दुःख सुख त सबैलाई भइ नै हाल्छ, तैपनि मेरो दुःख भनेको छुट्टै प्रकारको दुःख कि जुन कि म 7-8 कक्षामा पढ्दाखेरि मैले मेरो फ्यामिलीलाई हेर्नुपर्ने स्थिति, त्यो हिसाबले गुज्रिँदै गुज्रिँदै अहिलेसम्म यो स्थितिसम्म आइपुग्दाखेरि म धेरै हरेस पनि खाइनँ, धेरै सङ्घर्ष गरेँ, धेरै सङ्घर्ष गरेर आएँ। मैले यतिखेर मेरो स्वर्गीय माता, मेरो आमा, मेरो जननी आमा हुनुहुन्छ मैता कुमारी, उहाँलाई पनि सम्झिन चाहन्छु, किनकि मलाई यसमा मेरो बाबा आमा सबैले सपोर्ट गर्नुभएको छ, तर मेरो अरू भनौँ न मेरो दाजुभाइहरूले नि त्यति साह्रो सपोर्ट गर्न सक्नु भएन, गर्नु पनि भएन। र जब म सानो बच्चा उमेरदेखि नै उहाँहरूलाई मैले दाजुभाइले जुन बाबुआमालाई, हुन त हाम्रो समाजमा छोराहरूले चाहिँ आमा बाउलाई हेर्नुपर्छ, छोराहरूले चाहिँ सम्पत्ति खाने भएको कारणले गर्दा उहाँहरूले हेर्नुपर्छ भने, तर म त्यो चाहिँ त्यो सौभाग्य पाइनँ। मेरो बाबाआमालाई त्यत्तिकै दुःख भएर मेरो आमाको पनि एउटा प्यारालाइसिस भएर त्यो मृत्युवरण गर्नुभयो र मेरो बाबा पनि अहिले अस्ति भर्खर पनि उहाँलाई आफ्नो छोराहरूको पनि सपोर्ट मिलेन कि जब उहाँलाई चाहिएको थियो त्यति बेला कुनै पनि बाबुआमाले त्यो भोग्न पनि नपरोस् भन्छु म चाहिँ। त्यो भइसकेपछि कुनै पनि बाबुआमाले चाहिँ छोराछोरीको एउटा हुन्छ नि नामदेखि लिएर सबै कुरो पाउने एउटा मौका मिलोस् र धेरै कुराहरू भन्ने एउटा मौका पनि पाएँ र अब यो सबै कुरा गीत सङ्गीत क्षेत्रबाटै गर्दै तापनि र मैले एउटा देश र समाजको लागि केही दिन चाहन्छु भन्ने एउटा प्रण लिएर हिँडेको छु। र यसरी नै अब अन्तिमतिर मैले के भन्न चाहन्छु भने सबैले एउटा आफ्नो तरिकाबाट, आफ्नो ठाउँबाट र कलाकारिता क्षेत्रबाट मैले त विशेष गरी म एउटा हुन त सबै देशका जनताहरू, देशका सबै नागरिकहरूलाई आफ्नो देशको चिन्ता सबैलाई भइहाल्छ, तर पनि म एउटा यस्तो कलाकार हुँ र यस्तो नागरिक हुँ, यस्तो व्यक्ति हुँ र मलाई देशको चिन्ता हर हमेसा भइरहेको छ, भइरहन्छ पनि। र मैले केही देशलाई गर्न चाहन्छु र मैले पछिल्लो समय पनि मैले गीतहरू धेरै सङ्ख्या गरिसकेँ। पछिल्लो समय चाहिँ मैले एउटा देशको सम्बन्धी एउटा गीत गरेको छु, त्यो सबै फाइनल भएको छ। यो युवा शक्ति एक भए उठौँ देश बनाउन नेपाली सब जुटौँ, युवा शक्ति एक भए उठौँ देश बनाउन नेपाली सब जुटौँ, देश बनाउन नेपाली सब जुटौँ। यो गीत पनि आउँदैछ। र मेरो यस साङ्गीतिक क्षेत्रमा गर्दा गर्दै अहिलेसम्मको जुन गीतहरू धेरै छन् आउन बाँकी, अब हजुरहरूको साथ सहयोग माया सबै सद्भावहरू र सुझाव सल्लाहहरू पनि पाउने अपेक्षा गर्न चाहन्छु। र विशेष गरी मैले यो क्षेत्रमा दिएका योगदान र मलाई यो क्षेत्रले दियो के भन्दा पनि मैले के दिएँ, के दिन सक्छु भन्ने अझै पनि मेरो भावना त्यो भइरहेको अवस्थामा र मैले गीत सङ्गीत क्षेत्रबाट केही गर्न चाहन्छु। हजुरहरूको यदि साथ सहयोग सपोर्ट पाइराखेँ भने मैले यो देशलाई केही एउटा मेरो आफ्नो तर्फबाट केही गर्न सक्छु भने मेरो जस्तै भावना सबैको भएर एउटा देशलाई अग्रगामीतिर लान सक्ने एउटा त्योमा पुगौँ भन्न पनि चाहन्छु। र अन्तिममा मेरो आदरणीय समादरणीय भगवान भने मेरो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गरिराख्नुहोला, सधैँभरि अँगालिराख्नुहोला र राम्रा राम्रा कुरालाई चाहिँ औँल्याउनुहोला र नराम्रा कुरालाई एउटा कमेन्ट र सुझाव सल्लाह त्यही अनुसारले त्यसलाई गर्नुहोला, ह्रास गर्नुहोला पनि भन्न चाहन्छु। र अन्तिममा लाइक नेपाल हेरेर बसिरहनुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकवृन्दलाई हार्दिक नमन गर्दछु र विशेष गरी लाइक नेपाल .कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन कि मेरो एउटा आफ्नो कलादेखि लिएर एउटा साङ्गीतिक जीवनको एउटा अनुभूति तितो मिठो जे जस्तो भए पनि मैले प्रस्तुत गर्ने एउटा मौका पाएँ, हजुरहरू समक्ष राख्ने मौका पाएँ, धेरै धेरै खुसी छु म। यसरी नै नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँदै र नेपाली कला क्षेत्रमा लागेका त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ एउटा स्थान दिने एउटा जमर्को साथसाथै हजुरहरूको एउटा साथ सहयोग छँदैछ र अझ पनि रहिरहोस् भन्न चाहन्छु। अन्तिममा धेरै कुराहरू त थिए, जीवनका सङ्घर्ष अझै त कहाँ टुङ्गिन्छ र टुङ्गिने त कुरै भएन। यस्ता मौका फेरि पाएँ भने फेरि नै हजुरहरू समक्ष आउने एउटा प्रण गर्दै हजुरहरू समक्षबाट म पनि।
चाहन्छु। हस् त, जय गीत, जय सङ्गीत, जय देश, जय नरेश, नरेशभन्दा पनि जय देश र जय नेपाल पनि भन्न चाहन्छु। हुन त यहाँ पार्टीको हिसाबले होइन कि जय नेपाल भने मेरो आफ्नो देश नेपाललाई जय भनेको हो, बुझ्नुहोला। जय देश पनि भन्न चाहन्छु। ल, अहिलेलाई म भने बिदा हुन चाहन्छु। हजुरहरूको दिन, हजुरहरूको समय सबै शुभ रहोस्। हस् त, दर्शन नमस्ते, सेवारो, जोडले, छ्याजलो सबैजनालाई फेरि पनि दर्शन नमस्ते टक्राउँदै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
दर्शक श्रोताको माया पाएमा गीत सङ्गीतको माध्यमबाट देशका लागि केही गर्ने उनको विचार छ। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा आउने नै छौँ, हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.